राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, कूटनीतिक नियोगका महामहिम प्रमुखहरू, नेपाल सरकारका उच्च पदाधिकारीहरू, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षज्यू लगायतका पदाधिकारीहरू, विभिन्न दात्री संस्थाका प्रतिनिधिज्यूहरू, गैरआवासीय नेपाली संघका अध्यक्षज्यू, प्रमुख संरक्षकज्यू, संस्थापक अध्यक्ष, संरक्षक तथा पदाधिकारीज्यूहरू एवं 55 देशका 1879 जना गैरआवासीय नेपाली प्रतिनिधिहरूको उपस्थितिमा Transforming NRNA, Our Women, Our Youth and Our Second Generation for a Stronger Future को मूल विषयवस्तुका साथ आठौं गैरआवासीय नेपाली विश्व सम्मेलन भव्यतापूर्वक सम्पन्न भएको छ। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ र गैरआवासीय नेपाली संघको संयुक्त आयोजनामा काठमाडौँ 14-17 अक्टोबर 2017, 28-31 असोज 2074मा सम्पन्न भएको यस सम्मेलनलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासंघ, गैरआवासीय नेपाली संघको तर्फबाट संलग्न प्रतिनिधि एवं सहभागी सबैमा यो सम्मेलन हार्दिक कृतज्ञता व्यक्त गर्दछ। साथै विभिन्न राजनीतिक दल, सङ्घ संस्था, सञ्चारकर्मी, व्यापारिक समुदाय एवं सम्पूर्ण सौजन्यकर्ताप्रति आभार व्यक्त गर्दै यो सम्मेलन निम्न कार्यहरू गर्ने प्रतिबद्धता सहित काठमाण्डौ घोषणा पत्र जारी गरिएको छ। 1. यो सम्मेलन स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भएको र सङ्घीय तथा प्रादेशिक व्यवस्थापिकाको लागि निर्वाचन हुन गइरहेकोमा खुसी व्यक्त गर्दछ। संविधान कार्यान्वयन भई मुलुक राजनीतिक स्थायित्व प्राप्त गर्दै आर्थिक विकासको दिशातर्फ उन्मुख भएकोले सामूहिक तथा व्यक्तिगत लगानी गर्नको लागि उपयुक्त वातावरण सिर्जना भएको अवस्थामा नेपालको जलविद्युत, पर्यटन, बैंकिङ, स्वास्थ्य, शिक्षा, आधुनिक कृषि प्रणाली र सञ्चार लगायतका क्षेत्रहरूमा लगानी गर्न यो सम्मेलन सबै गैरआवासीय नेपालीहरूमा हार्दिक आग्रह गर्दछ। 2. सन् 2030 सम्म नेपाल सरकारद्वारा निर्धारित सन् 2022 भित्र नेपाललाई अल्पविकसित मुलुकको दर्जाबाट स्तरोन्नति गर्ने, दिगो विकासका लक्ष्यहरू पूरा गर्ने र मध्यम आय भएको राष्ट्र बन्ने समेत तीनवटा महत्वाकांक्षी विकास लक्ष्यहरूसँग सम्बन्धित रणनीतिहरूमा गैरआवासीय नेपालीहरूको महत्त्वपूर्ण भूमिका र योगदानबारे मतैक्यता भयो। नम्बर 3, एक एनसीसी, एक लगानी, एक रोजगारीको अवधारणाको व्यावहारिक कार्यान्वयनको लागि सबै राष्ट्र परिषद समितिहरूलाई सम्मेलनले आह्वान गरेको छ। 4. भूकम्प प्रभावितहरूको लागि गोर्खा जिल्ला घार्चे गाउँपालिकाको लाप्राकमा निर्माणाधीन एकत्रित नमूना बस्ती परियोजनाको अन्तर्गत भूकम्प प्रभावितहरूको लागि 573 घर निर्माणमा विश्वभरका गैरआवासीय नेपालीहरूबाट प्राप्त सहयोगको लागि यो सम्मेलन हार्दिक आभार व्यक्त गर्दछ। यस परियोजनालाई पूर्णता दिन नेपाल सरकार, नेपाली सेना, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, स्थानीय बासिन्दा तथा स्वयंसेवकबाट प्राप्त सहयोगको लागि कृतज्ञता ज्ञापन गर्दछ। 5. नेपालको संविधानमा उल्लेखित गैरआवासीय नेपालीहरूलाई नागरिकता प्रदान गर्ने व्यवस्था शीघ्र कार्यान्वयनको लागि संविधानको मर्म अनुसार ऐन निर्माणमा तदारुकताका साथ लागि पर्न नेपाल सरकारलाई यो सम्मेलन अनुरोध गर्दछ। 6. गैरआवासीय नेपालीहरूको परिभाषाभित्र एक आर्थिक वर्षमा 183 भन्दा बढी दिन सार्क मुलुक बाहिर बसोबास गर्ने नेपाल सरकार वा यस अन्तर्गतका निकायका सेवामा रहेका बाहेक विद्यार्थी लगायत सबै नेपाली नागरिक पर्ने गरी ऐनमा नै सम्बोधन गर्नुपर्ने निष्कर्षका साथ त्यसतर्फ सङ्घ प्रयत्नरत रहनेछ। 7.
संस्थापनाको 14 वर्ष पूरा भएको सन्दर्भमा यसको संस्थागत सुधार तथा परिमार्जनको आवश्यकतालाई मध्यनजर गर्दै प्रस्तुत भिजन 2020 एन्ड बियोन्ड महाधिवेशनले पारित गरेको छ। यसका विभिन्न पक्षहरूको संस्थागत संरचनाका साथ सम्पूर्ण योजनाहरू प्रस्तुत गरिए अनुसार 2017-19 को कार्यकारिणीले कार्यान्वयनमा ल्याउनेछ। यसैको अवधारणा अनुरूप नेपालमा सामाजिक विकास तथा कल्याणकारी गतिविधि सञ्चालन गर्न एनआरएनए फाउन्डेसन स्थापना गर्ने र विदेशमा नेपालीहरूले हासिल गरेको अध्ययन, अनुभव र विशेषज्ञता मार्फत नेपालको हितमा योगदान गर्ने प्रयोजनको लागि पोलिसी इन्स्टिच्युट स्थापना गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। 8. नेपालीहरूको वैदेशिक रोजगारीबाट प्राप्त हुने विप्रेषण मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बनिरहँदा वैदेशिक रोजगारलाई सुरक्षित, न्यायपूर्ण, मर्यादित र व्यवस्थित पार्न लागत खर्चमा पारदर्शिता, नियम कानुनको पूर्ण पालना, समस्यामा पर्ने कामदारहरूको न्याय, उद्धार र क्षतिपूर्तिको लागि स्वदेशमा र प्रवासमा स्थापित नेपाली नियोगहरूमा समेत द्रुत उद्धार तथा साधन स्रोत सहित न्यायिक संयन्त्र स्थापना तथा परिचालना गर्न संघले नेपाल सरकारसँग सहकार्य गर्नेछ। कामदारहरूको सिप, प्रशिक्षण, परीक्षण तथा प्रमाणीकरणमा जोड दिँदै वैदेशिक रोजगारको आर्जनलाई राष्ट्र निर्माणमा सदुपयोग गर्दै कामदारहरूको भावी सामाजिक सुरक्षाको लागि यस संघले कर्मचारी सञ्चय कोषसँगको सहकार्यमा अघि सारेको अनिवार्य बचत हजारे अभियान सहितको सञ्चय कोष कार्यान्वयनको लागि थप पहल गर्नेछ। 9. वैदेशिक रोजगारीको सिलसिलामा गएका महिलाबाट जन्मिएका र विदेशमा अलपत्र परेका बालबालिकाको नागरिकता सम्बन्धी हकको सुरक्षाप्रति संवेदनशील भई पहल गर्नेछ। 10. नेपाली समाजमा हुने घरेलु हिंसाका घटनाहरूलाई कम गर्न, घटनाबाट प्रभावितलाई न्याय प्रदान गर्न, सुरक्षा प्रदान गर्न आवश्यक कानुन, नीति तथा कार्यक्रमहरूको निर्माण र कार्यान्वयनमा ल्याई निम्ति सरकारसँग समन्वय गर्न पहल गरिनेछ। घरेलु हिंसालाई रोकथाम गर्नको लागि से नो नाईको नारालाई अभियानकै रूपमा विश्वव्यापी बनाउन लागि पर्नेछ। 11. विज्ञान तथा प्रविधिका संलग्न गैरआवासीय नेपालीको तथ्याङ्क तयार गर्दै ती संलग्न शैक्षिक संस्था एवं अनुसन्धान केन्द्र र नेपालका शैक्षिक संस्था र अनुसन्धान केन्द्रबीच समन्वयको वातावरणको साथ प्राज्ञिक आदान प्रदान तथा नेपाल र नेपालीको प्राथमिकताका आधारमा संयुक्त अनुसन्धान सम्बन्धी क्रियाकलापका लागि अनुकूल वातावरण तयार पार्न सम्मेलन प्रतिबद्धता व्यक्त गर्दछ। यसका निम्ति संघले एक स्थायी निकाय स्थापना गर्न पहल गर्नेछ। 12. नेपालीहरू अत्याधिक रहेका मुलुकहरूमा नेपाल सरकारको प्रतिनिधित्व निरन्तर रहने गरी नेपाली राजदूतावास वा महावाणिज्य दूतावासको स्थापना गर्न तथा भएका नियोगहरूलाई मानवीय तथा प्राविधिक रूपमा सम्पन्न बनाउन नेपाल सरकारलाई यो सम्मेलन अनुरोध गर्दछ। नेपाली नियोगहरू स्थापना नभएसम्म स्थानीय गैरआवासीय नेपाली संघले नेपालीहरूलाई पुर्याइ आएको सहयोगको निरन्तरताको प्रतिबद्धता व्यक्त गर्दछ। 13. गैरआवासीय नेपालीले नेपालमा झेल्नु परेको समस्या तथा चासोहरूको सुनवाई तथा सम्बोधनका निम्ति नेपाल सरकार परराष्ट्र मन्त्रालयमा एनआरएनए मामिला हेर्ने छुट्टै डेस्क स्थापनाको कार्यान्वयनको निम्ति यो सम्मेलन जोड दिन्छ। 14. यो अन्तिम प्रतिबद्धता। भूतपूर्व गोर्खा सैनिकहरूको का समस्याको समाधानको लागि नेपाल सरकार, बेलायत सरकार र भूतपूर्व गोर्खा सैनिक बीच भएको त्रिपक्षीय वार्ताले तयार पारिएको प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित पक्षलाई हार्दिक अनुरोध गर्दछ। धन्यवाद।
उहाँहरूबाट पनि हामी केही सिकौँ र म यो अनुरोध गर्छु, विदेशमा गएर हामी फलाना जातले, फलाना मान्छेले, फलाना उसले होइन, हामी एउटै मात्र जातीय छ, नेपाली। म अस्ति पनि मैले यही भनेको थिएँ, आज पनि म यही भन्छु कि हामी नेपाली भएर बाँच्नुपर्छ। कुनै जातीयताको विदेशमा आवश्यक छैन, नेपालमा ठिक छ। त्यसैले संस्था संस्था मिलेर एक आपसमा हामी विभिन्न किसिमका आपसमा विभिन्न किसिमका विचारहरू नमिल्ने, झगडा गर्ने यस्ता किसिमको कुराहरू मैले धेरै देखेँ कि म यो अभियानमा बाहिर हिँड्दाखेरि म तपाईँहरूलाई किन यो कुरा मैले राखेको भने नेपालमाबाट विदेश गएका एनआरएनका साथीहरूको बिचमा पनि एक आफ्नो युनिटी, एक आपसमा एउटा मित्रता हामीले पाउन नसकेको जस्तो पनि मलाई फिलिङ हुन्छ। आज जुन 4 दिनको बिचमा जुन हामीले युनिटी पाए, जुन हामीले एक आपसको भावना विचारको आदान प्रदान गर्न पाए, यही किसिमबाट हामी बाहिर पनि हुनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।